नेपाली बजारमा अन्य पेय पदार्थहरूको प्रतिस्पर्धाका बीच पछिल्लो समय परम्परागत दुग्धजन्य उत्पादन मोहीको उपभोग उत्कर्षमा पुगेको छ। पोषक तत्त्वले भरिपूर्ण र स्वास्थ्यका लागि लाभदायक मोही अहिले स्वाद र स्वास्थ्यका हिसाबले पनि उपभोक्ताको रोजाइमा पर्न थालेको छ। यही कारण व्यावसायिक हिसाबले पनि मोहीको आपूर्ति र खपत बढिरहेको छ।
पछिल्लो समय परम्परागत पेय मोहीलाई उपभोक्ताले अन्य चिसो पेय पदार्थको विकल्पको रूपमा रुचाइरहेका छन्। पछिल्लो समय मोही उत्पादन र उपभोग उत्कर्षमा पुगेको छ। स्वास्थ्यको हिसाबले त लाभदायक छ नै, स्वादमा पनि उपभोक्ताले मोही नै रोज्ने गरेका छन्। कुनै समयमा गाउँघरमै सीमित मोही अहिले सहर बजारका हरेक डेरी डेरीमा बेच्न राखिएका छन्। कतिपय डेरीहरूले लेबलिङ, प्याकेजिङ नै गरेर मोहीको ब्रान्डिङ गरिरहेका छन् भने कतिपय डेरी व्यवसायी आफैले बनाएर बेच्ने गरेका छन्। अहिले मोही घरमा पिउनका लागि मात्र नभई विवाह, व्रतबन्ध, भोज जस्ता विशेष कार्यक्रममा समेत यसको प्रयोग बढेको छ। गर्मीको समयमा दैनिक 150 लिटरसम्म मोही बिक्री गर्ने डेरी सञ्चालक बताउँछन्।
मही चाहिँ अब पहिलाभन्दा अहिले गर्मीको सिजनमा चाहिँ राम्रै जान्छ होइन। बिहे अब पार्टीमा बिहेमा कोकहरू भन्दा महीहरूको मान्छेहरूले अब मही राम्रो भन्दै महीमा युज गर्नुहुन्छ। दैनिक त्यही 100-150 बेच्छौँ, 150 जति भनौँ न मही। दहीकै हाराहारी, दही भन्दा नि मही मन पराउने भनौँ न प्रायः।
पछिल्लो समय देशभर 36वटा डेरी उद्योगले लेबलिङ, प्याकेजिङ गरेर मोहीको बिक्री वितरण गरिरहेका छन्। दुध नै स्टक भएर किसानको पैसा तिर्न नसकेपछि डेरी उद्योगहरूले दुधको खपत बढाउने उद्देश्यले मोहीको ब्रान्डिङ गर्न सुरु गरेका हुन्। मोहीको खपत पहिला पनि हुने तर अहिले भने सबै उपभोक्ताको रोजाइमा मोही नै पर्ने गरेको नेपाल डेरी एसोसिएसनले जनाएको छ। केही समय अघिसम्म दैनिक करिब 4 लाख लिटर मोही खपत हुन्थ्यो भने अहिले अतिरिक्त 30,000 लिटर बढी मोही खपत हुने एसोसिएसनले जनाएको छ। मोहीको खपत बढेसँगै दैनिक करिब 15,000 लिटर दुध समेत बढी खपत भइरहेको डेरी व्यवसायीको भनाइ छ।
पहिला पनि मही चाहिँ बिक्री वितरण हुन्थ्यो, तर त्यति सहज रूपमा हुँदैन थियो। मान्छेले मही खाँदा अलि लुकेर खाने, अलिकति होइन त्यसलाई अलि हेयको दृष्टिकोणले हेरिन्थ्यो मही खाँदाखेरि भने अहिले खुल्लेआम मान्छेले मही चाहिँ एकदम इज्जतका साथ होइन मही खाँदा राम्रो रहेछ भन्ने खाले तरिकाले चाहिँ मही सेवन गर्नुहुन्छ। र पहिलाको भन्दा एक्स्ट्रा अतिरिक्त खपत चाहिँ अहिले 30,000 लिटर चाहिँ दैनिक एक्स्ट्रा अतिरिक्त खपत पहिलाको भन्दा बढी खपत भएको हामीले तथ्याङ्कले देखाउँछ। र यसो गर्दाखेरि दैनिक चाहिँ 15,000 लिटर दुध चाहिँ हामीले बढी खपत गर्न सफल भएका छौँ।
अन्य चिसो पेय पदार्थको तुलनामा मही स्वास्थ्यका दृष्टिकोणले एकदमै लाभदायक छ। साथै मोहीको स्वाद पनि विशेष र पृथक छ। यसको खपत अझ बढाउन विभिन्न तहबाट लाग्नुपर्ने देखिन्छ।